है, छोडिदेऊ अहिले।
यहाँहरू सबैजनालाई नमस्कार। म रामचन्द्र आचार्य, युथ क्लब नारायणघाट नेदरल्यान्ड नेपालको चितवन जिल्ला र नवलपरासी, अब नवलपुर र परासी नवलपुर दुईटा जिल्लाको म फिल्ड कोअर्डिनेटर। अब हाम्रो जुन उद्घाटन सत्रको कार्यक्रम हाम्रो सम्पन्न भइसकेको छ। हामीसँग समय थोरै छ र हामीले गर्नुपर्ने क्रियाकलापहरू धेरै छन् र अब हाम्रो फिल्डमा गएर चाहिँ आफ्नो उद्योगमा फर्केर गर्नुपर्ने कामहरू सबै थाँती राखेर यहाँहरू यहाँ आउनु भएको छ। त्यसकारण कार्यक्रमलाई चाहिँ हामी औपचारिक रूपमै अगाडि बढाउन चाहन्छौँ र यसपछिको सेसन चाहिँ हाम्रो प्राविधिक पक्षको सेसन छ र म यो सेसन सञ्चालन गरिदिनु हुन जिएफआईका प्राविधिक एवं कार्यक्रम अधिकृत इन्जिनियर भास्कर अधिकारी सरलाई अनुरोध गर्दछु। भास्कर अधिकारी सर, प्राविधिक सेसन चाहिँ सञ्चालन गरिदिनु।
Thank you Ramchandraji. सबैजनालाई नमस्कार। मेरो नाम भास्कर कुमार अधिकारी, ग्लोबल फेयरनेस इनिसिएटिभमा प्रोग्राम एन्ड
हामी चर्कै बोल्ने अनि चुप लाएर सुन्ने सुनिन्छ माइक्रोफोन पनि त्यति धेरै छ, प्रयोग गर्दा राम्रो माइक्रोफोन।
माइक समात न, माइकमा बोल।
हेलो, अब सुनिन्छ पक्कै पनि।
म चाहिँ भास्कर कुमार अधिकारी, ग्लोबल फेयरनेस इनिसिएटिभको प्रोग्राम एन्ड टेक्निकल अफिसर। र म चाहिँ आज हजुरहरूलाई केही सिकाउन आएको चाहिँ होइन। मैले सबै जति पनि इप्टामा धेरै जति पनि सिकेको छु त्यो सबै हजुरहरूमाझ रहेर नै सिकेको हो। र म आज चाहिँ ग्लोबल फेयरनेस इनिसिएटिभले टेक्निकल असिस्टेन्स थ्रु चाहिँ के के काम गर्यो विगत एक वर्षमा। हुन त हामीले टेक्निकल असिस्टेन्स दिएको यो तेस्रो वर्ष भयो, तर योभन्दा अघिल्लो एक वर्षमा चाहिँ के कार्यक्रम गऱ्यौँ र यो वर्ष हुन त हामीलाई कोभिडले 6-7 महिनै भइसक्यो केही गर्न नदिएको, तर कोभिड हुँदाहुँदै पनि हामीले थोरै जे जे गर्न सक्छौँ त्यो एक्टिभिटिज के के गऱ्यौँ त्यो विषयमा थोरै प्रकाश पार्छु र आगामी 2 वर्षको प्लान जिएफआई नेपालको के छ त भन्ने विषयमा थोरै हजुरहरूलाई म यहाँ प्रस्तुतिकरण दिन गइरहेको छु। र पहिला चाहिँ टेक्निकल असिस्टेन्सको लागि चाहिँ को को एलिजिबल हुन्छौँ, हाम्रो 3 टायरमा हामीले इप्टा उद्योगलाई डिभिजन गरेको छौँ। एउटा पार्टिसिपेन्ट टिम जो चाहिँ जिएफआई बिबिएनमा आबद्ध भइसकेपछिको पहिलो वर्ष, जहाँ चाहिँ अब हामीले भन्दाखेरि चाइल्ड लेबर चाहिँ हाम्रो हिसाबले हुन्छ र त्यसलाई न्यूनीकरण गर्दै लाने स्टेपमा चाहिँ हामी अगाडि बढ्छौँ, त्यसलाई चाहिँ हामी पार्टिसिपेन्ट टिम भन्छौँ। र दोस्रो भनेको मेम्बर इन्डस्ट्री। मेम्बर इन्डस्ट्री भनेको चाहिँ चाइल्ड लेबर फ्री इट्टा उद्योगलाई चाहिँ हामी मेम्बर इन्डस्ट्रीको क्याटेगोरीमा राख्छौँ र हाम्रो टेक्निकल असिस्टेन्स पनि मेम्बर इन्डस्ट्रीबाटै हाम्रो सुरु हुन्छ र त्यसपछिको हाम्रो एलिजिबल सर्टिफाइड इन्डस्ट्री त भइहाल्यो। अब नेक्स्ट हामीले चाहिँ 2018-19मा के के सपोर्ट गर्यौँ भन्ने थोरै लिस्ट छ। यसमा चाहिँ हामीले सुरुमा हेर्नुभयो भने हाम्रो जुन हामीले भन्छौँ सस्पेन्डेड पार्टिकुलेट म्याटर, धुवा टेस्ट भन्छौँ हामी। धुवा टेस्ट गर्नको लागि चाहिँ जुन भर्याङ निर्माणको कार्य हुन्छ त्यसमा चाहिँ जिएफआईले चाहिँ थोरै पर्सेन्टेज चाहिँ 14वटा इट्टा उद्योगलाई चाहिँ क्यास सपोर्ट गरेको थियो। र यो क्यास सपोर्ट गरिसकेपछि चाहिँ अब धुवा टेस्ट गर्ने चाहिँ यो सिजनमा थियो, तर अब कोरोनाको कारणले गर्दाखेरि हामीले त्यो सम्पन्न गर्न पाएनौँ। तर हाम्रो चाहिँ यति ब्रिक इन्डस्ट्री जुन चाहिँ धादिङमा छ, यो चाहिँ भिएसबिके हो र भिएसबिकेमा चाहिँ अब भर्याङ बनाउनु नपर्ने कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ यो धुवा टेस्ट चाहिँ सम्पन्न गऱ्यौँ एउटा यति ब्रिक इन्डस्ट्रीमा। र सम्भवतः हामी अब यो वर्ष अब आउने सिजनमा चाहिँ यो धुवा टेस्ट पनि हामी जति पनि बाँकी छ यसलाई चाहिँ हामी कम्प्लिट गर्छौँ। र नेक्स्ट भनेको चाहिँ हामीले अघिल्लो वर्ष चाहिँ एउटा टेक्निकल ट्रेनिङ गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो इट्टा उद्योगी सरहरू प्लस त्यहाँ काम गर्ने मजदुर साथीहरू मध्ये चाहिँ हामीले 22जना इट्टा उद्योगी र 22जना कामदार साथीहरूलाई चाहिँ छनौट गरी।
छनौट गरी चाहिँ हामीले टोटल 3 दिनको चाहिँ यो तालिम परिचालन गऱ्यौँ, जसमा चाहिँ 1.5 दिनको चाहिँ हाम्रो थ्योरी कार्यक्रम थियो भने 1.5 दिनको प्र्याक्टिकल कार्यक्रम चाहिँ हामीले हाम्रै कृष्ण सरको इट्टा उद्योगमा, कमनकामना इट्टा उद्योगमा चाहिँ झोकाई बोलाइ सम्बन्धी 1.5 दिनको तालिम हामीले त्यहाँ सम्पन्न गऱ्यौँ। र यो ट्रेनिङको कन्टेन्ट के के थियो त थ्योरीमा भन्दाखेरि जुन कन्स्ट्रक्सन एन्ड रेट्रोफिटिङसँग रिलेटेड सबै ओभरअल इट्टा उद्योगको स्ट्रक्चरको सम्बन्धमा र स्ट्याकिङ एन्ड फायरिङ झोकाई र बोलाइको सम्बन्धमा र त्यहाँ इट्टा उद्योगबाट हुनेमा प्रयोग हुने जति पनि एनर्जीहरू छन्, सोर्स अफ एनर्जी, त्यसको बारेमा र लास्टमा चाहिँ अकुपेसनल सेफ्टी एन्ड हेल्थको विषयमा यो चारवटा कन्टेन्टमा रहेर चाहिँ हामीले त्यहाँ हाम्रो श्याम सरको मद्दतबाट, हाम्रो भीष्म सरको मद्दतबाट चाहिँ हामीले यसलाई कम्प्लिट गऱ्यौँ। र मैले एउटा सुरुमै के हजुरहरूसँग आग्रह गरेँ भने यसपछि चाहिँ हाम्रो भीष्म सर त यहाँ हुनुहुन्न, तैपनि उहाँको एउटा भर्चुअल सेसन चाहिँ छ र त्यसपछि चाहिँ श्याम सर हुनुहुन्छ। मैले चाहिँ उहाँहरूबाट सिकेको हो, जति पनि सिकेँ त्यो भएको हिसाबले चाहिँ जति पनि हजुरहरूलाई सोध्नुपर्ने कुराहरू छ, प्राविधिक कुराहरू चाहिँ म सकेसम्म मेरो सेसनलाई चाहिँ छोटो बनाएर बढी टाइम चाहिँ उहाँहरू चाहिँ हजुरहरूको माझ उपस्थित हुनुहोस् भन्ने चाहिँ मेरो चाहना छ। र त्यो भएको भएर चाहिँ हामी अलि 45 मिनट पनि हाम्रो युजुअल सेसनभन्दा चाहिँ अलि लेट गइरहेछौँ अहिले, होइन? त्यो भएको हिसाबले चाहिँ म चाँडै यसलाई कम्प्लिट गर्ने कोसिस गर्दछु। र हाम्रो यो टेक्निकल ट्रेनिङ पछि हामीले के अचिभ गऱ्यौँ जस्तो लाग्छ हामीलाई भन्दाखेरि चाहिँ कति इट्टा उद्योगहरूमा चाहिँ अब चाहिँ हामीले स्ट्रक्चर चाहिँ अलि राम्रो बनाउनुपर्छ है, र चाहिँ न्यू इम्प्रुभ जुन जिगज्याग प्रणाली अथवा ग्यास फायरिङमा हामी गइरहेछौँ त्यसलाई चाहिँ अझै इम्प्रुभ बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ हजुरहरूमाझ बुझाउन सक्यौँ र त्यसलाई इम्प्लिमेन्ट पनि गऱ्यौँ भन्ने चाहिँ हामीलाई लाग्दछ है। र यो चाहिँ केही दुईवटा झझल्को छ। हामीले चाहिँ यो चितवनमा कम्प्लिट गरेका थियौँ, यहाँ श्याम सर हुनुहुन्छ, यो चाहिँ थ्योरी सेसन हो र हाम्रो समृद्धि इट्टा उद्योगबाट पारसजी हुनुहुन्छ, उहाँ चाहिँ यो चाहिँ प्र्याक्टिकल सेसनमा चाहिँ थोरै इन्भल्भ हुनुहुन्छ श्याम सरसँग। र अर्को लास्ट सपोर्ट लास्ट चाहिँ हामीले अघिल्लो वर्ष के गर्यौँ भन्दाखेरि चाहिँ 5वटा इट्टा उद्योगलाई चाहिँ वर्षभरि चाहिँ हामीले सपोर्ट गऱ्यौँ। के कुरामा सपोर्ट गऱ्यौँ भन्दाखेरि चाहिँ एउटा ग्यास फायरिङको विषयमा र बोर्जाइको विषयमा जुन जिगज्याग मेथडबाट गरिएको थियो यो ग्यास फायरिङलाई सपोर्टिभ होस् भन्ने हिसाबले र यो उसमा लाग्ने होल फायरिङ प्रोसेसलाई चाहिँ वान सिजन, अब इयरभन्दा पनि वान सिजनको लागि चाहिँ हामीले सपोर्ट गऱ्यौँ। र हामीले 5वटा इट्टा उद्योगलाई सपोर्ट गऱ्यौँ जुन चाहिँ खनाल र झरेल चितवनबाट, जिएसएस, समृद्धि र बुद्ध चाहिँ हाम्रो कपिलवस्तुबाट रहने गर्दछ। र यो सेलेक्सनको प्रोसेस चाहिँ हामीले ओभरअल हाम्रो 11वटा जिल्लामा हामी काम गर्छौँ, त्यो ओभरअल 11वटा जिल्लामा रहेको मेम्बर र सर्टिफाइड उद्योगबाट चाहिँ हामीले 5वटा सेलेक्सन गरेको हो। अब यो इनिसियल ग्यास फायरिङको डिटेल विषयमा चाहिँ अहिले श्याम सरले हजुरहरूसँग सेयर गरिहाल्नुहुन्छ। यसमा लाग्ने इन्फ्रास्ट्रक्चर, सेलेक्सन क्राइटेरिया भनेको चाहिँ यसमा युज हुने टेक्निकल इन्फ्रास्ट्रक्चरहरू के के छ त्यो विषयलाई लिएर चाहिँ हामीले सेलेक्ट गरेका हौँ। र हाम्रो एचिभमेन्ट भनेको चाहिँ तिनवटा इट्टा उद्योगमा चाहिँ हामीले यसलाई सक्सेसफुल्ली एचिभ गऱ्यौँ जस्तो लाग्छ। यो नि सरहरूकै फिडब्याकबाट नै हामीले एचिभमेन्ट के हो भन्ने थाहा पाएको हो। र एचिभ नभएको भन्दा पनि हामीले त्यसमा सिकेको विषय चाहिँ थोरै दुईवटा छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ ओनर र मिस्त्री बिचको कोअर्डिनेसनमा अलिकति ल्याकिङ भयो भने चाहिँ हामीले त्यसलाई चाहिँ एचिभ गर्न नसकेको हो कि दुई ठाउँमा भनेर चाहिँ हामीलाई त्यस्तो लाग्यो। र अर्को चाहिँ जिएफआईले आफै सुधार्नुपर्ने र सिकेको विषय भनेको चाहिँ जति टाइम दिनुपर्ने हो हामीले ग्यास फायरिङको लागि एउटा उद्योगमा, त्यो चाहिँ हामीले कुनै निडेड ठाउँमा चाहिँ त्यो समय दिन नसके हो कि, जस्तै हाम्रो समृद्धि इट्टा उद्योगमा चाहिँ डम्बर सरले मलाई फोन गरेर भन्नु पनि भएको थियो, ल भास्कर चाहिँ अलिकति टाइम पुगेन है भन्नुभएको थियो। त्यो कुरालाई मनन गर्दै हामीले चाहिँ अर्को वर्ष चाहिँ यो कुरालाई सुधार गर्ने एकदम कोसिसमा रहन्छ। र थोरै यो खनाल इट्टा उद्योगको झझल्को ग्यास फायरिङको। र अब अघिल्लो वर्षको सपोर्टको लिस्ट यहीँ कम्प्लिट भयो। र अब यो वर्ष हामीले के गर्यौँ र के गर्दैछौँ? यो वर्ष भनेको चाहिँ हाम्रो साइकल चाहिँ डिसेम्बरदेखि नोभेम्बरसम्म हुन्छ। हामी त अक्टोबरमा आइसक्यौँ अहिले, भनेदेखि हामीसँग टाइम भनेको जस्ट 1.5 मन्थ अथवा 1 महिना दसैँ तिहार घटाएर भनौँ। भनेपछि यो क्रियाकलाप चाहिँ हामीले दसैँ लगत्तै सक्नेछौँ र 1 महिनाभित्रै हामीले सक्नेछौँ। अब त्योमध्ये चाहिँ हामीले covid focus support, hardware support र मोनिटरी सपोर्ट, यो तिनवटा भागमा यसलाई डिभाइड गरेका छौँ। त्योमध्ये चाहिँ जुन कोभिड फोकस सपोर्ट छ, कोभिड फोकस सपोर्टमा चाहिँ हामीले टच फ्री मेकानिजमबाट हात धुने र सेनिटाइजेसन स्ट्यान्ड, जुन हामी टच फ्री मेकानिजममा जाने भनेर भनेका छौँ अहिले कोरोनाको कारणले गर्दाखेरि, यो सपोर्ट चाहिँ हामीले 16वटा मेम्बर इन्डस्ट्रिजलाई गऱ्यौँ। अब यसमा चाहिँ हामीले सर्टिफाइड इन्डस्ट्रिज कसैलाई नै इन्भल्भ गरेनौँ, किनभने इन्डस्ट्री जब सर्टिफाइड तब सर्टिफाइड हुन्छ जब इन्डस्ट्रीमा यी सबै प्रणालीहरू पहिले भइसकेका हुन्छन्। त्यो भएको हिसाबले हामीले यसमा चाहिँ इन्भेस्ट गरेनौँ सर्टिफाइड इन्डस्ट्रीको हकमा। तर मेम्बर इन्डस्ट्रिजको हकमा चाहिँ हामीले 16वटा मेम्बर इन्डस्ट्रिजलाई चाहिँ के के सपोर्ट गऱ्यौँ भन्दाखेरि 1 set double sink hand wash station र 1 set of sanitizer holding stand. यो चाहिँ हाम्रो टच फ्री मेकानिजमबाट डबल पेडल दुई साइडबाटै हात धुन मिल्छ एकैचोटि। यो चाहिँ हामीले 16वटा इट्टा उद्योगमा डिस्ट्रिब्युट गऱ्यौँ र हामी हेर्न सक्छौँ यहाँ दुर्गाजी कुन उद्योगमा हो, यो त सुरु पनि भइसकेछ है। अर्को चाहिँ हाम्रो हार्डवेयर सपोर्ट छ। अब हार्डवेयर सपोर्टमा चाहिँ के छ भन्दाखेरि जुन हामीले इट्टा उद्योगमा टेम्परेचर मापनको लागि थर्मोगन प्रयोग कतिमा भएको छ कतिमा भएको छैन अहिले, त्यसलाई मध्यनजर गर्दै चाहिँ एउटा थर्मोगन र एकुरेसीको लागि चाहिँ थर्मोकपल, जसमा चाहिँ हामी चाहिँ एलइडी डिस्प्ले पनि त्यसमा कनेक्ट गर्छौँ र त्यसले चाहिँ टेम्परेचर डिस्प्ले चाहिँ हजुरहरूको उद्योगमा जुन हामीले ब्याङ्कतिर पनि देख्न सक्छौँ टाइम डिस्प्ले भइरहेको हुन्छ नि, सेम एज that, त्यसलाई चाहिँ हामी इन्स्टल गर्छौँ। यो चाहिँ हाम्रो अर्डर पनि भइसक्यो र यसको इन्स्टलेसनको काम चाहिँ हामी दसैँपछि सुरु गरिहाल्छौँ। र यसमा चाहिँ हामीले 16वटा इट्टा उद्योगलाई छनौट गरेका छौँ। 16वटा इट्टा उद्योगमध्ये 11वटा सर्टिफाइड इन्डस्ट्री र 5वटा मेम्बर इन्डस्ट्री हो। र अब हाम्रो खासमा चाहिँ यो वर्ष चाहिँ 9वटा सर्टिफाइड इन्डस्ट्रिज र हाल अहिले 2टा सर्टिफाइड इन्डस्ट्री एड हुनुभएको छ, जुन चाहिँ बुद्ध र हिमाल इट्टा उद्योग हो। I think हामीले उहाँहरूलाई एकचोटि ताली बजाएर चाहिँ यो कुरामा सम्मान दिनैपर्छ। त्यसपछि 5वटा मेम्बर इट्टा उद्योग अस्मिता तनहुँ, आनन्द ए मोरङ, घाँसीकुवा तनहुँ, एभरेस्ट धादिङ र हिमाल, यी इट्टा उद्योगहरूमा चाहिँ हामी हार्डवेयर सपोर्ट चाहिँ यो दुईवटा कुरा चाहिँ हामी सपोर्ट गर्छौँ। खासमा हाम्रो लक्ष्य चाहिँ दसैँ अगाडि नै गर्नुपर्ने थियो, तर चाहिँ अब यो सामान चाहिँ अभाइलेबल नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी दसैँपछि लगत्तै कम्प्लिट गर्छौँ। अब नेक्स्ट चाहिँ हामीले ल्यापटप सपोर्ट गर्दैछौँ। र यो अब ल्यापटप त हजुरहरू सबैसँग छ, तैपनि अब यो ल्यापटप चाहिँ किन दिन खोजिएको हो भन्दाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामी चाहिँ नेक्स्ट अर्को वर्ष चाहिँ एउटा enterprise development and management software हामी बनाउँदैछौँ, जसमा चाहिँ ओभरअल जति पनि सफ्ट कपी हार्ड कपी डकुमेन्टेसनहरू हुन्छ अहिले हजुरहरूको उद्योगमा, त्यसलाई चाहिँ ओभरअल हामी सफ्ट कपी डकुमेन्टेसनमा कन्भर्ट गर्छौँ, सफ्ट कपी डकुमेन्टेसनमा लैजान्छौँ। प्लस त्यसपछि इट्टा उद्योगमा हुने कन्स्ट्रक्सन र प्रोडक्सन र इच एन्ड एभ्रिथिङको एनालाइसिस चाहिँ हामी त्यो सफ्टवेयरबाट गर्छौँ। र यो सफ्टवेयर कस्तो हुन्छ भनेर हामीले अहिले जस्ट दिमागमा यति मात्रै लेआउट छ र यसको डिटेल चाहिँ हामी हजुरहरूसँगै बसेर हजुरहरूलाई कस्तो बनाउँदाखेरि चाहिँ उपयुक्त हुन्छ त्यो किसिमले चाहिँ हामी यो सफ्टवेयर डिजाइन गर्छौँ। यो चाहिँ हाम्रो नेक्स्ट वर्षको टार्गेट हो। त्यो भएको हिसाबले चाहिँ अब at the beginning of this year भनेको जनवरीतिर चाहिँ हामी यसलाई हजुरहरूसँग गएर निड एसेसमेन्ट गरेर यो सफ्टवेयरको लागि चाहिँ के के कुराहरू आवश्यक पर्छ हजुरहरूको तर्फबाट चाहिँ हामी इनपुट लिएर चाहिँ यसलाई कम्प्लिट गर्छौँ। त्यही भएर यो ल्यापटप दिनुको चाहिँ मुख्य उद्देश्य यही नै हो। र अब यो ल्यापटप चाहिँ हामी 9वटा सर्टिफाइड इन्डस्ट्रिजलाई प्रोभाइड गर्छौँ। यो चाहिँ हामी भोलि एन्ड अफ the 9वटा इन्डस्ट्रिजलाई प्रोभाइड गर्छौँ, जसमध्ये 4वटा चाहिँ हाम्रो जुन धादिङमा वर्कसप भयो त्यसमा हामीले डिस्ट्रिब्युट गरिसक्यौँ भनेदेखि 5वटा चाहिँ सिद्धार्थ, जिएसएस, समृद्धि, एनएसएस र माता मनोकामनालाई चाहिँ हामी भोलि हाम्रो सेसन सकेपछि चाहिँ सुरेश सरको हातबाट हजुरहरूलाई यो डिस्ट्रिब्युट गर्छौँ। र अघि चाहिँ हाम्रो 11वटा मेम्बर इन्डस्ट्रिज थियो भने यसमा चाहिँ 9वटा किन भन्दाखेरि चाहिँ जुन 2वटा बुद्ध र हिमाल चाहिँ हाम्रो यो इयर साइकलमा पर्ने भएको हुनाले चाहिँ हामी उहाँहरूलाई चाहिँ अब आउने इयरमा चाहिँ यो सपोर्ट गर्छौँ। र अर्को भनेको चाहिँ सेक्युरिटी क्यामेरा, जुन चाहिँ हामी सिसी क्यामेरा पनि भन्छौँ। र हाम्रो चाहिँ यो चाहिँ माछापुच्छ्रे इट्टा उद्योगमा चाहिँ हामीले 2017मा चाहिँ क्यास सपोर्ट गरेका थियौँ र यो क्यास सपोर्टबाट चाहिँ उहाँहरूले चाहिँ सिसी क्यामेरा राख्नुभयो। अनि हामी चाहिँ उहाँहरूको उद्योगमा घुम्दै जाँदा चाहिँ फिडब्याक पायौँ उहाँहरूबाट राम्रै, सर कस्तो भयो त यो भन्दाखेरि त्यहाँ हुने ओभरअल अपरेसनलाई नि जहाँ भए पनि हेर्न मिल्यो, घरबाट पनि हेर्न मिल्यो, त्यहीँ हुँदाखेरि त मिलिहाल्यो। अनि मोबाइल फ्रेन्डली पनि भयो, यो हामीले मोबाइलबाट पनि हेर्न मिल्यो। त्यो भएको हिसाबले चाहिँ ओभरअल चाहिँ कामदारले कस्तो काम गरिरहेछ त्यसमा पनि निगरानी हुने भयो, जहाँ भए पनि आफू। र प्लस चाहिँ केही दुर्घटना घटिहाल्यो र त्यसमा चाहिँ क्विक रेस्पोन्स गर्न पनि यसले सहयोग मिल्ने भयो। त्यो फिडब्याक पाएको हिसाबले चाहिँ हामीले हजुरहरूको फिडब्याकबाटै लिएर चाहिँ 9वटा चाहिँ हाम्रो सर्टिफाइड इन्डस्ट्रिज प्लस 6वटा मेम्बर इन्डस्ट्रिजलाई जोडेर चाहिँ 15वटा मेम्बर इन्डस्ट्रिजमा चाहिँ हामी यो सेक्युरिटी क्यामेरा जडान गर्छौँ। र यो पनि हामीले यो र सरी र यो सपोर्ट लिस्ट यो कुराहरू चाहिँ हाम्रो प्यारलली नै जान्छ अहिले। त्यो भएको हिसाबले 1.5 मन्थमा चाहिँ हामी यो कुराहरू कम्प्लिट गरिसक्छौँ है। अब इन्डस्ट्रिजको लिस्टहरू यही छ: सिद्धार्थ, GSS, Sandhipi, NSS, Mata Manokamana, Machhapuchhre, AT, Bhaktapur, Rajdhani, Asmita, RC, Anand A, B, Khanal र एभरेस्ट। र अब लास्ट हाम्रो यो वर्षको सपोर्ट भनेको क्यास सपोर्ट छ। यो क्यास सपोर्ट चाहिँ जुन हाल अहिले रिसेन्टली मेम्बर इप्टा उद्योगमा प्रमोट हुनुभएको छ पार्टिसिपेन्टबाट, उहाँहरूलाई चाहिँ हामी क्यास सपोर्ट गर्दैछौँ। यो पनि 1.5 मन्थभित्रमा हामी गर्छौँ। गर्नलाई दुई तिनवटा क्रियाकलापहरू छ हामीसँग, तर हामीले चाहिँ यसलाई चाहिँ सबै प्यारलली गर्ने भएको हुनाले हामीले कम्प्लिट गर्छौँ भन्ने चाहिँ हामीलाई पूर्ण रूपमा विश्वास छ। र 9वटा मेम्बर इन्डस्ट्री चाहिँ एभरेस्ट, बलम्बु, भासिकुवा, अपोलो, बुद्ध। अब बुद्धलाई चाहिँ हामीले हुन त उहाँहरू सर्टिफाइड हुनुभयो, तर पनि यो लिस्टमा उहाँहरू पहिला नपर्नु भएको हुनाले यो इयरमा पर्नुहुन्छ, त्यो भएको भएर उहाँहरूलाई मैले यहाँ उल्लेख गरेँ। जयसवाल, आरसी, आनन्द ए र आनन्द बी। अब यो क्यास सपोर्ट गर्नुको हाम्रो टार्गेट भनेको नि त्यही नै हो, सेम प्रिभियस जस्तो एसपिएम टेस्ट गर्ने उहाँहरूलाई, र त्यो गर्नको लागि चाहिँ ल्याब कन्स्ट्रक्सनको लागि चाहिँ हामीले सपोर्ट गरेको छौँ। अब यो 23 भनेको त्यो जुन अघिको 14 छ, त्यो 14 र यो 9लाई जोडेर चाहिँ टोटल हाम्रो 23 चाहिँ यो वर्ष सपोर्ट गर्छौँ। र अब यो त भयो हामीले एक वर्ष अगाडि गरेको एक्टिभिटिजहरू र यो वर्ष के गऱ्यौँ एक्टिभिटिज प्लस 1.5 मन्थमा के गर्नु बाँकी छ त्यो एक्टिभिटिज भयो। र अब 2 वर्षको जिएफआईको प्लान के छ त? जिएफआई चाहिँ जस्ट एउटा फेसिलिटेटर हो। GFI is not an expert, GFI expert होइन, एक्सपर्ट त हजुरहरू नै हुनुहुन्छ। तैपनि जिएफआईले चाहिँ थोरै के प्लान गर्न सकिन्छ अबको 2 वर्ष भन्दा चाहिँ हामी चाहिँ धुवाँ टेस्टमा जान्छौँ, सपोर्ट गर्छौँ, त्यो भइहाल्यो। र चाहिँ installation of lab at provincial level, एउटा प्रदेशमा चाहिँ हामीले चाहिँ इट्टाको स्ट्रेन्थ र कोइलाको क्यालोरिफिक भ्यालु टेस्ट गर्ने ल्याब चाहिँ सेटअप गर्ने चाहिँ हाम्रो प्लान छ। अब यसको मोडालिटी कस्तो हुन्छ, यो कुन प्रदेशमा इस्ट्याब्लिस हुन्छ भन्ने कुरा चाहिँ अझै हामीसँग चाहिँ हार्ड कपीमा आइसकेको छैन। यो चाहिँ हाम्रो माइन्डमै छ अझै होइन। यो चाहिँ हामी हजुरहरूसँग, हामी जे पनि गर्छौँ हजुरहरूसँग सल्लाह गरेर नै गर्छौँ। हजुरहरूको निड के छ त्यसलाई नै हामीले लिएर चाहिँ वर्कआउट गर्ने हो। त्यो भएको हिसाबले चाहिँ यो चाहिँ हामी हजुरहरूसँगै सल्लाह गरेर चाहिँ यसलाई पनि हामी यो वर्ष नसके पनि अर्को वर्षसम्म चाहिँ हामी यसलाई कम्प्लिट गर्छौँ र सकेसम्म हामीले यसलाई यही वर्ष कम्प्लिट गर्ने नै कोसिस गर्छौँ। अब कोरोनाको कारणले गर्दाखेरि चाहिँ अलिकति हिँडडुलमा, इन्टरनेसनल्ली अलि हिँडडुलमा समस्या आउने भएको कारणले गर्दाखेरि चाहिँ थोरै यसले यो वर्ष सकिन्न कि भन्ने हाम्रो ऊ छ, तर हेरौँ। अनि अर्को चाहिँ enterprise development and management software चाहिँ मैले हजुरहरूलाई अघि पनि भनिहालेँ ल्यापटपको विषयमा छलफल गर्दाखेरि यो किन के को लागि ल्यापटप दिएको हो भन्दाखेरि चाहिँ यही सफ्टवेयर चाहिँ हामीले चाहिँ यही वर्ष चाहिँ यसलाई चाहिँ हजुरहरूको ल्यापटपमा इन्स्टल गरेर यसलाई रन गर्ने र यसको चाहिँ यसले कस्तो काम गर्दो रहेछ भन्ने एउटा हामीलाई अनुभव पनि हुन्छ, त्यो किसिमकोले हामी यो डेभलप गर्न गइरहेका छौँ। र लास्ट भनेको रिसर्च एन्ड डेभलपमेन्ट। अब केमा रिसर्च गर्ने त? जस्तै अब नयाँ अटोमेटिक कोल फिडिङ मसिनको कुराहरू आएछ होइन, मसिनसँगै रिलेटेड नेपाली ड्रिप मसिनका कुराहरू आएछन्, त्यो कुराहरू, अब राबिस लिफ्टरका कुराहरू आएछन्। यो सबै चाहिँ मैले हाम्रो श्याम सर, भीष्म सरसँग चाहिँ सिकेको शब्दहरू हो होइन। अब यो कुराहरूमा चाहिँ उहाँहरूले र हजुरहरूले चाहिँ होइन अझै यो फिल्डमा पनि अझै यसरी रिसर्च गर्न पाए हुन्थ्यो, जिएफआईले हामीलाई यसमा सपोर्ट गरिदिए हुन्थ्यो भन्ने छ भने त्यसलाई हामी अब बिगिनिङ अफ the जनवरीको बिगिनिङमा चाहिँ हामी एउटा निड एसेसमेन्ट गर्छौँ हजुरहरूमा, म आइपुग्छु र त्यहाँ हजुरहरूको उद्योगमा आएपछि सर हाम्रो प्लान चाहिँ यो यो छ, यसमा के थप गर्न सकिन्छ अथवा कुन कुराले चाहिँ हजुरहरूलाई फाइदा पुर्याउँदैन, हामी त्यो घटाउन पनि सक्छौँ होइन। त्यसरी चाहिँ हामी हजुरहरूसँग निड एसेसमेन्ट गरेर चाहिँ यसलाई कम्प्लिट गर्छौँ। र अघि मैले एउटा कुरा भन्न छुट्याएछु। अब यो सेक्युरिटी क्यामेराको हिसाबले कुरा गर्दाखेरि कतिपय उद्योग अब माछापुच्छ्रेबाटै मैले सिकेको, अब माछापुच्छ्रेमै सेक्युरिटी क्यामेरा दिँदा त के अर्थ होला भन्ने पनि लाग्ला हजुरहरूलाई। यसमा चाहिँ अब हामी हजुरहरूसँगै कन्सल्ट गर्छौँ र नपुगेको खण्डमा हामी एड गर्छौँ र हजुरहरूले होइन अब पुग्यो मलाई चाहिँदैन यो सेक्युरिटी क्यामेरा भन्नुभयो भने हजुरहरूलाई के चाहिन्छ, यो सेक्युरिटी क्यामेरा अन्तर्गतको बजेटले हामीले कति सपोर्ट के सपोर्ट गर्न सक्छौँ त्यसमा हामी त्यसलाई ट्रान्सफर गर्न सक्छौँ। अब मेरो प्रस्तुति चाहिँ यति नै छ। अब त्यसपछि म चाहिँ अब भीष्म सरको सेसन छ यसपछि भर्चुअल जोडी कनेक्ट पनि भइसक्नुभयो उहाँ। खासमा हामीले 11 बजेको सेसन हो उहाँको। प्राविधिक कुरा हजुरहरू सामु सिकाउनुभन्दा पनि हामीले के के गऱ्यौँ भनेर चाहिँ हजुरहरूमा थोरै मैले हाइलाइट्स मात्रै प्रेजेन्ट गरेको हुँ। र त्यो भएको हिसाबले चाहिँ अब चाहिँ मैले फ्लोर चाहिँ भीष्म सर र श्याम सरलाई चाहिँ सकेसम्म जति फ्लोर जति टाइम चाहिँ बाँकी छ एज मच एज उहाँहरूलाई चाहिँ हजुरहरूले सपोर्ट गर्नुहोस् भन्दै मेरो चाहिँ थोरै प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब भास्कर सरको प्रस्तुतिमा केही प्रश्न उत्तर भए अहिले हाम्रो भीष्म सरको सकिएपछि।
म त यहीँ
भास्करजी, त्यो मोबाइलले पनि रेकर्ड गरिरहेको छ। त्यो मोबाइलले रेकर्ड गरिरहेको थिएँ, उहाँ त जुममै आउने होला। जुम यसले पनि कनेक्ट गर्थ्यो, त्यो एउटा क्यामेरा यता फर्किन्छ होइन, अनि उहाँले पनि हामीलाई देख्छ नि।
हजुर सर, यहाँ एकछिन माइक जोड्दैछौँ सर, एकैछिन है। समीर सर।
होइन होइन, त्यो स्ट्यान्ड सहितको मोबाइल छ, त्यसले पनि कनेक्ट गर्छ, त्यसले यता फर्किन्छ कि उहाँले हामीलाई यो मोबाइलले हेर्छ,
ए हो, ए हो, ओके, that's fine, okay good. यो चाहिँ ल, ए ल, गुड गुड गुड, ल ल, यो चाहिँ मलाई
जहाँ इच्छा त्यहाँ आउला है। अघिदेखि त्यो उता फर्किरहेको थियो, रिसाइरहेको थियो, त्यसलाई पनि काम दिनु पऱ्यो भनेर।
एकदम एकदम ठिक गर्नुभयो रहेछ।
ए रामचन्द्र सर, रामचन्द्र सर, अब त्यो क्यामेराले पनि कनेक्ट गर्नुहोस्, क्यामेरा यता फर्काइदिनुहोस् कि, अनि भीष्मजीहरूले हामीलाई हेर्छ त्यो क्यामेरा।
त्यसलाई यता फर्काइदिनुहोस् होइन, अनि यसले उहाँले अडियन्स देख्नुहुन्छ।
ए पख्नु है, त्यो अर्को मोबाइल छ, अर्को मोबाइल।
यो प्रविधिको भरमर्दुर चाहिँ प्रयोग गर्नु पऱ्यो नि।